कहिलेकाहीँ मनलाई पुरानो सम्झनाहरूले बाँधेर राखेको हुन्छ, नदेखिने धागोहरूले महसुस गराउने दुःख र मिठास दुवै दिने धागोले। आज म ती सबै पलहरूलाई फेरि छुनेछु। हावा झैँ शीतल शीतल ती सम्झनाहरूलाई मेट्नेछु।
हावा झैँ शीतल शीतल, फुल झैँ कोमल, सम्बन्धका दागोहरू सरर। रेशमी मायाका फुलहरू छपक्कै बोटमा, न्यानो नरम घामहरू मुस्काउँदैछन् नि ओठमा।
अन्त्यमा धागोले ताने पनि, मन चिरिएका जस्तो लागे पनि, आज म पुरानो धागोहरूलाई बिस्तारै छुटाउँदै मनको भावनालाई सबै सामु पोख्दै शान्त हावा झैँ शीतल भएर फेरि नयाँ सुरुवात गर्नेछु।
सायद यही नै भएर होला उहाँ सेमी फिनालेबाट स्किप गरेर डाइरेक्ट नै फिनालेमा पुग्नु भएको। उहाँको यो मेहनत मैले देख्दैछु, उहाँको यता पनि काटेछ, यतापट्टि पनि काटेछ, अझै पनि यहाँ रातै छ, यहीँ काटिरहेको छ। घुँडामा पनि मैले कहाँनिर घाउ देखिरहेको छु, खुट्टाको औँलानिर पनि घाउ देखिरहेको छु। डेडिकेसन र मेहनतको एउटा रिजल्ट भनेको यो भाइ जस्तो लाग्छ मलाई। सायद मैले त यही स्टेजमा आएपछि फर्स्ट टाइम देखेको। विकल भाइलाई आगामी आगामी कार्यक्रमहरूमा पनि आज कन्टेस्टेन्ट नभइकन मैले राखेको कार्यक्रममा कुनै न कुनै एउटा पोजिसन दिएर जजको रूपमा होला, सिक्न बाँकी होला, तर एउटा कोरियोग्राफर रूपमा हुन्छ, एउटा वर्कसपको रूपमा हुन्छ, केही न केही रूपमा भाइलाई भेटिरहन पाउँछु भन्ने मेरो ठुलो आश छ। मैले पक्कै पनि केही न केही उहाँलाई केही गर्न पाएँ, केही गरिदिन सके, मलाई पनि धेरै ठुलो फल प्राप्ति हुन्थ्यो होला जस्तो लाग्छ। यो शान्त, यो मौनतालाई तोड्दै एकचोटि उहाँको पर्फर्मेन्सको लागि यहाँहरू सम्पूर्णले जोरदार ताली बजाइदिनु होला। यो पर्फर्मेन्स यो नृत्य यात्राको इतिहासमा एउटा रचिनेछ, एउटा इतिहासमा राखिनेछ। नृत्य यात्राको प्रत्येक भिडियोलाई काटेर नराखिकन एउटा पोस्ट गर्दै गर्दा यो पर्फर्मेन्स चाहिँ हामीले एउटा मात्रै क्लिप राख्नेछौँ। सायद अर्गनाइजरले यो टिम यो कुरालाई मेरो कुरा मान्दैन हुन्छ होला जस्तो लाग्छ। यो पर्फर्मेन्स एउटा पर्फर्मेन्स मात्रै थिएन, एउटा भावना थियो, एउटा मनबाट, एउटा डान्सरको मनबाट निस्केको, कुना कुनाबाट निस्केको एउटा स्टेज थियो। यो स्टेजलाई माया थियो र एउटा यो ब्यानरको अगाडिपट्टि जुन यो चिज थियो यसलाई मन्दिर मानेर गरेको एउटा डान्स थियो।
यो नृत्यलाई हामीले सदैव सम्मान गर्नुपर्छ, यो मेहनतलाई हामीले सदैव सम्मान गर्नुपर्छ। यहाँको लागि यो स्टेजमा आइदिएको, यो कार्यक्रमको शोभा बढाइदिएको लागि विकल भाइ धेरै धेरै धन्यवाद छ। अब भने म मेरो तर्फबाट मात्रै बोलेर हुँदैन, जजेसको तर्फबाट केही कमी कमजोरीहरू पक्कै पनि भेटिन्छ, ती कमी कमजोरीतर्फ जाउँ।
नमस्ते विकल है, एकदम अब के भन्ने कि म त तिमी अब होइन ठिक छ कोरियो वाइज नजाउँ होइन, त्यो कोरियो वाइज नजाउँ, बट म तिम्रो चाहिँ एउटा कुराको चाहिँ के तारिफ गर्न चाहन्छु भन्दाखेरि मान्छे डान्सर भएपछि चाहिँ तिमी जस्तो मेहनती हुनपर्छ जस्तो लाग्छ मलाई होइन। एभ्री टाइम के गर्नु पऱ्यो प्र्याक्टिस, नो एक्सक्युज के, बिहान होस् बेलुका होस्, घाउ लाग्यो चोट लाग्यो नो होइन। म किनकि उनीहरू पर्सनल चिन्छु, हाम्रै क्लासमा आएर प्र्याक्टिस गर्नुहुन्छ, जान्छ एभ्री डे स्कुल जान्छ आउँछ, एक घन्टा गर्छ प्र्याक्टिस होइन। हिजो पनि रातभरि गऱ्यो। अनि के भन्ने कि भाइ म त निशब्द भएँ, अब अस्ति भने जस्तै मन्त्रमुग्ध भएँ है। एकदमै राम्रो, मतलब हुन्छ नि त हरेक सानो चिजमा कसरी डिफाइन गर्ने तिमीलाई एकदम राम्रोसँग थाहा जस्तो छ मलाई। अनि आगामी दिनमा अझै राम्रो गर्नु, अझै राम्रो गर्दै जानु, किनकि तिम्रो फ्युचर अझै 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 लामो छ कि। किन भन्दाखेरि तिमीलाई अब हेर एकदम सर्ट एन्ड कम टाइममा यत्तिको नाच्नु भनेको एपिक हो कि, यत्तिको नाच म एक वर्ष सिक्दाखेरि म के गर्थेँ, 1 2 3 गर्थेँ, यत्तिको नाच्नु भनेको धेरै राम्रो हो। अझै अगाडि दिनमा चाहिँ बढेको मात्रै देख्न पाऊ, घटेको देख्न नपाओस्। भोलिको दिनमा बिक्री बारे ए त्यो छोडिसक्यो त्यस्तो सुन्न नपरोस् होइन। अझै राम्रो अझै राम्रो आफूले अझै इम्प्रुभ गर्दै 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 जानुहोस्। यति मात्रै भन्न चाहन्छु। आज त हजुर सेफ नै हुनुहुन्छ, डाइरेक्ट फिनाले होइन, त्यसको लागि चाहिँ कङ्ग्रेचुलेसन्स। अनि अब साथीहरूको रिजल्ट के कस्तो आउँछ त्यसको पनि प्रतीक्षा गर्दै।